साथीहरू बाहिर जानु है त। एकीकृत समाजवादी रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कमिटी गठन तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एकीकृत समाजवादीका नेता, पोलिटब्युरो सदस्य, प्रदेश कमिटीका सदस्य कमरेडहरू, अन्य सम्पूर्ण कमरेडहरू, लाल अभिवादन। हामी यहाँ लेखेकै छ, हामी कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यकर्ता। यहाँ धेरै कुराको व्याख्या गर्नु जरुरी भइसक्यो। यो समाजवादी भने के, यसको बारेमा यहाँ मञ्चमा व्याख्या गरेर अब सम्भव छैन। यसको थेसिस बोकेर प्रशिक्षण कार्यक्रममै राखेर बेग्लै कार्यक्रम आयोजित गरेर हामी परिचित हुनु जरुरी छ। म छोटोमा बताउँ, हामी अघिल्लो चरणमा जनताको बहुदलीय जनवादको चरणमा थियौँ अथवा नौलो जनवादको चरणमा थियौँ अथवा डेमोक्रेसीको चरणमा थियौँ, ती आधारभूत राजनीतिक हक अधिकारको चरणमा थियौँ, प्राप्तिको चरणमा थियौँ, ती पुरा भए। ती कसरी पुरा भएको थाहा हुन्छ भने हाम्रो संविधानले नै उल भनिदियो। हिजो हामीले राखेका फरक मतहरू पनि त्यसले सम्बोधन गरिसक्यो र यो संवैधानिक भइसक्यो। अब संविधानले नै बाटो तोक्यो, त्यो हामी सबैले सोची विचारी गरेको काम हो। अब तपाईँहरू समाजवादको बाटो जानुहोस्। यो अहिलेको संविधान समाजवाद उन्मुख संविधान हो। यो त्यत्तिकै लहरमा बसेर यो नाम राखिएको होइन। हामी गुरुङ कमरेड हामी बसेर लामो छलफल पनि गऱ्यौँ, सम्पूर्ण पार्टी बसेर। यो लहरमा ल्याएको नाम छैन। अबको बाटो समाजवादी बाटो। सायद मलाई लाग्छ नाम समाजवादी राख्न नसके पनि, हातले हामीलाई धारियाको आए पनि, केपी ओलीको ग्याङले पनि हामी समाजवादतिर जाने भन्छ होला अथवा भन्यो होला, भन्ला उनले। ऊ जनताको बहुदलीय जनवादको सबभन्दा ठुलो हकदार भन्छ। जनताको बहुदलीय जनवादमा के भनेको छ? संवैधानिक सर्वोच्चता त्यही मान्दैन। पहिलो गेटमै उसले थोक्दै हिँड्छ जबजलाई। अब फेरि ऊ चाहिँ जबजको पक्षधर पनि भन्छ, के मदन भण्डारी फाउन्डेसन भन्दै हिँड्छ। तपाईँहरू सबैले सुन्नुभयो होला, पुष्पकमल दाहालसँग हातैमाला गर्दै 75 साल जेठ 3 गते एमाले भन्ने पार्टी अब विघटन भयो यतापट्टिबाट, माओवादी पार्टी विघटन भयो यतापट्टिबाट। तपाईँहरू सबैले देख्नु भएको छ, नभए युट्युब खोलेर हेर्नुहोस्। हामीले जब जब सिद्धान्त परित्याग गऱ्यौँ एकापट्टिबाट, अर्कापट्टिबाट के सिद्धान्त त्यो त्यतापट्टिको होइन, 21औं शताब्दीको जनवाद परित्याग गऱ्यौँ यतापट्टिबाट। यो तपाईँहरू सबैले देख्नु भएको छ। त्यो परित्याग गरे पार्टी कहाँबाट आयो होला? त्यो परित्याग गरे जनवाद के अरे बहुदलीय जनवाद कहाँबाट आयो होला? अहिले सबभन्दा बढ्ता बहुदलीय जनवादी त्यहाँ। त्यसकारण नक्कली जोगीले बढ्ता खरानी गर्छ, त्यो बढ्ता खरानी घसिएको छ। यो चिजमा पहिलो कुरो बुझ्नुपर्छ हामीले। दोस्रो कुरा, हामी धेरैजसो युवा छौँ। युवा साथीहरूले एउटा चिजमा ध्यान दिनु जरुरी छ। हाम्रो जीवन लामो छ। हाम्रो लामो जीवन हामीले बिताइरहँदा हाम्रा वरिपरि अनेका शैतानहरू आउँछन्, स्याउ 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 लोभ्याउनु। जोगिनुहोस्। सबभन्दा पहिलो त जिब्रो छ, मिठो मिठो खोज्छ यसले, मिठो कसले छ त्यतै ल्याप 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 गर्दै हिँड्छ कतिपय मान्छे। आज कहाँ छ भोलि उता लाग्छ, किन लागेको? बडो खतरा यहाँ छ। एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो नजिकै एउटा देश छ भारत। त्यो भारतमा राजघाट भन्ने ठाउँ रहेछ कमरेडहरू। पोहोर साल परार साल पुष्पलालको खोजी गर्ने, कहाँ बस्नुभयो के के भयो भनेर खोज्नलाई श्रीहरिजी, किरणजी, अरू साथीहरू हामी टिममा गयौँ। त्यहाँ जाँदा एक दिन हामीलाई समय बाँकी रह्यो, राजघाट घुम्न जाउँ भनेर हामी राजघाट घुम्न गएको। 2 दिन समय बाँकी थियो, हामी उभियो राजघाटमा गएको। त्यहाँ महात्मा गान्धी, इन्दिरा गान्धी, राजीव गान्धी, चौधरी चरण सिंह र अरूहरूका समाधि स्थलहरू रहेछ। तर त्यो मान्छेको कुडुलो चाहिँ, मान्छेको लस्कर चाहिँ गान्धीको रहेछ, इन्दिरा गान्धीको होइन, राजीव गान्धीको होइन, चौधरी चरण सिंह यी त प्रधानमन्त्री नै भएका थिए। ती महात्मा गान्धीको जहाँ थियो, वडा सदस्य नभएका थिए। किन? उनी निष्ठामा बाँच्न सके, उनले आदर्श दिन सके। त्यसकारण गान्धीको समाधिस्थलमा मान्छेको लस्कर लाग्दो रहेछ। अनि नेपालमा पनि तपाईँले देख्नु भएको छ नि, गौतम बुद्ध आजभन्दा दुई सय के दुई हजार के 2500 कति वर्ष अगाडि जन्मिनु भएको गौतम बुद्धको यहाँ हामी सम्झन्छौँ। यस्ता राजकुमार धेरै जन्मे, धेरै मरे। अहिले छ नि एउटा राजकुमार त हामीसँग यहाँ, पारस भन्ने। उसँग हिँड्दा त मिठो मसिनै खान पाइँदो हो त, तर मान्छेले पारसलाई कुनै सम्मान गर्दैन, जिउँदो छ यहीँ। सम्मान कसलाई गर्यो? गौतम बुद्धलाई। किन गर्यो? उनी दरबार छोडेर मान्छेमा दुःखको कारण के छ भन्ने खोजी गरेर हिँडे, त्यसकारण उनको सम्मान भयो। अहिले हामीलाई जिउँदै डमी बनाएर 6 फिटको डमी के कति फिटको त्यो निकै अर्को, यति अर्को डमीका छेउमा बसेर मान्छे त्यहीँ छ जिउँदो हिँडिरहेछ, उसका छेउमा फोटो खिच्न पाउनु छैन, डमीसँग फोटो, कागजको डमीसँग फोटो खिचेर बाबुआमालाई देखाउँदैछ। आफ्नै बाबुआमासँग बसेर खिचेर फोटो देखाउँदैन, त्यसलाई बाबु भन्छन्। यो पाखण्ड हाम्रो आँखा अगाडि झलझली छ। यो युवा पङ्क्तिले यो पाखण्डलाई पचाउला? विवेक भएको युवाले यो पाखण्डलाई पचाउला? यो कुनै गाली गलोजको भाषा बोलेको होइन, यो सदृश कुरा हो। यसकारण गौतम बुद्धलाई मानेको हो। दक्षिण अफ्रिकामा 27 वर्ष जेल परेका, लेब्रीको ओठ गरेका, काला धसी गरे नेल्सन मण्डेलाको हामी चर्चा गर्छौँ। नेल्सन मण्डेला रूपमा राम्रा थिएनन्, गुणमा असल थिए, यसकारण उनको चर्चा गरियो। त्यसकारण कमरेडहरू, हामी कम्युनिस्टहरू कम्युनिस्ट जस्ता हौँ है। अहिले बजारमा कुन कम्युनिस्ट हो, कुन काङ्ग्रेस हो, कुन राप्रो हो छुट्याउनै गाह्रो छ। न खुवाइमा छुट्टिन्छ, न लुवाइमा छुट्टिन्छ, न व्यवहारमा छुट्टिन्छ, न बोली वचनमा छुट्टिन्छ। यो छुट्टिँदैन। एक दिन सुसेल्लै सुसेल्लै बिहान पहिले नयाँ पुलमा आएर गाई चढ्नु पर्दा सुसेल्लै सुसेल्लै दोलखाको त्यो घन खोलानेरि हिँड्दै थिएँ। त्यहाँ रातो रातो घर थियो एउटा, त्यो घरमा बस्ने एकजना भाइले, दाजुले मलाई बोलाइकन बस्नुहोस् भन्नुभयो। त्यो सुसेलाई चाहिँ कम्युनिस्टको बुझ्नुभयो उहाँले। त्यो कम्युनिस्ट गीतको सुसेलाई परेछ। त्यो रातो घर थियो त्यहाँ, याद गर्नुहोस् तपाईँको खोलाको छेउमा एउटा मात्रै घर थियो। उहाँले मलाई एकछिन बसौँ न भन्नुभयो, अनि परिचय माग्नुभयो। पञ्चायतको बेला थियो त्यो। सुसेलाईमा पनि कम्युनिस्ट झल्किँदो रहेछ त। एकपटक रत्न पार्कमा हिँड्ने मान्छेलाई च्याप च्याप समाउँदै पुलिसले भित्र खोरमा हुल्यो। किन हुल्यो भनेको त मास्टर हुनु भन्ने कुरा जान्नलाई चाहिँ हरियो चाहिने जुत्ता, लेखेका परेका झोला, दारी दिने पछि नकाटेका अलिअलि झुसुसे दारी भएको यस्तो मान्छे रत्न पार्कमा आयो भने मास्टर हो पक्रिनु भनेको छ। खुरु खुरु मास्टर आएको आन्दोलन गरेर भुसुकै हाल्यो जेलमा। पहिचान त रहेछ नि एउटा, हो यही हो पहिचान। हामी कम्युनिस्टको पहिचान के हो? यो पहिचान हामीले ख्याल गर्नु जरुरी छ।
जे गरे नि कम्युनिस्ट हुने, लुड्याए पनि कम्युनिस्ट हुने, अब त संस्कृति नै लुड्याउने बनाउने अनि हुन्छ कम्युनिस्ट। यसको अब फेरि विद्रोह गर्नुपर्ने बेला भएको छ। जसरी भारतमा गान्धी जन्मिए, नेपालमा बुद्ध जन्मिए, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला जन्मिए, कैयौँ मान्छे छन् यस्ता। हामी पनि यहाँ तपाईँहरूलाई हेर्दैछु म, यसो अनुहार हेर्छु, बोलीचाली हेर्छु, सबै हेर्दैछु, मान्छेले हेर्छ, मूल्याङ्कन गर्छ। कसै कसैको निधारमा बत्ती बलेको हुन्छ, कसैको निधार हेर्दै निमेको हुन्छ। निधार तब निप्छ जब तपाईँले काहीँ गल्ती गरेर यहाँ आउनु भएको छ। तपाईँको मनमा त्यो गल्तीले भतभती पोल्छ, निधार निप्छ। जब तपाईँ प्रष्ट हुनुहुन्छ, आफ्ना कुरा दृढ हुनुहुन्छ, तपाईँको निधार निप्दैन। यो ललाट भन्छ, यो श्री भन्छ, यो श्री निप्दैन। यो श्रीलाई उज्यालो त्यसले पार्छ। के खायो के खानु होइन, तपाईँले मिठो खानु राम्रो आउँछ भने सुत्नुहोस्, एकदम मोज मस्ती नै गर्नुहोस्। भोलि बिहान तपाईँको गोबरले घर लिप्न मिल्दैन। नमिठो खाओस् मान्छेले, घर लिप्न मिल्दैन। उही उत्पादन हुने तपाईँले खाएको भने तपाईँ मिठामा किन कुद्नुहुन्छ? विवेक बटुल्ने कुरामा, विचार बटुल्ने कुरामा बढी भोको हुनु पर्यो। हामीलाई पाँचवटा ज्ञान इन्द्रिय दिएको छ। पाँचवटा ज्ञान इन्द्रिय आँखाले देखेर, कानले सुनेर, यो टप्प छ फेरि दिमागकै छेउमा, यो त तलतिर भयो नि, त्यहाँ पुग्न टाइम लाग्ला भने यहीँ राख्यो। नाकले सुँघेर, जिब्राले चाखेर, छालाले छामेर सबै ज्ञान दिने चिज हामीसँग छ। त्यो ज्ञान दिने इन्द्रियको लागि दिनमा 100-150 किताब पढ्दैन, एक बेलुका खाजा खाना पर्छ भने भुसुक्कै हजारौँ सक्छ। त्यस कारणले हामी जाने कता, हाम्रो बाटोको ठेगाना। अलिक चर्को बोलाउने एक दिन मलाई भन्नुभयो, रसनालुबाट फर्केर आउँदै थियौँ, एकजना कमरेडले यो त चर्को भयो कमरेड, कसरी पालन गरिएला र भन्नुभयो एकजना पुरानै कमरेडले। कुरा त चर्कै गर्नुपर्छ नि। मलाई शिक्षकले कलेजमा सिकाएको के थियो भने पढाउँदा पढा पढा प्रश्न सोद्धा साधारण सोध, व्यवहार सिधा गर जनतासँग, तर भन्दा चाहिँ कडै भयो। त्यो कडाभित्र दुईजना निक्ल्यो भने पनि त ओहो, नेपालमा धेरै जन्मिनु पर्दो रहेछ नि त। भारतमा एउटा महात्मा गान्धीले काफी भयो, यत्रो मान्छेमा सबै त भएन भने एउटा महात्मा गान्धी भयो भइगयो नि, एउटा पुष्पलाल जन्मे भइगयो नि। त्यसकारण हामीभित्र यी चिजहरू हुनु पर्यो। त्यतिखेर के चलन थियो भने आफूले काहीँ यसो व्यवहार गर्दाखेरि बाटोमा हिँड्नेले देख्ला है, यो बाटोमा हिँड्दा पनि देख्ने कोही चिनेको हुनसक्छ तेरो, त असल हो, कसैसँग व्यवहार पनि त रफ हो भन्दा पार्टीले त्यतिखेर भन्थ्यो। त्यो बेला कोअर्डिनेसन केन्द्र थियो पार्टी, अलिक कडा थियो, हामी सतर्क हुन्थ्यौँ। एउटा रोग थियो मलाई, कहिलेकाहीँ दिउँसो छोप्थ्यो, छोपेपछि मुनपरि मुखमा आएको कुरो बोल्ने भनेको डराउने क्या, त्यो डर दिने, त्यस्तो रोग थियो मलाई। बस चढेर यता भक्तपुर बस चढेर आएको, बसमै त्यो रोगले समातिहाल्यो। अब के के बोल्ने भने त गाडीमा चढ्नेले पागल भन्ला मलाई त, झर्नु पर्ने माथि गएर मण्डलले झरेँ, झर्दा खाजा साजा खाएँ, अलिकति ठिक भयो, अनि गएँ। मलाई चिन्ता भयो, केटाकेटीमा त हुन्थ्यो, यो यति ठुलो भएर नि किन भयो भने कथा लामो छ, अहिले म धेरै भन्दिनँ। पछि जचाउँदा मेरो प्रेसर लो रहेछ, प्रेसर लो भएपछि कानमा आएका शब्दहरू चाहिँ भ्रम आउँदो रहेछ, भ्रम आएपछि त्यस्तो डर लाग्दो रहेछ, पछि पो थाहा भयो। त्यस कारणले अरूले देखेर के भन्छन् भन्ने पनि याद गर्नुपर्छ। हाम्रा वरिपरि त्यस्ता मान्छेहरू छन् जुन मान्छेले हाम्रो चरित्रलाई वास्ता गरिरहेका छन्, हाम्रो चरित्रलाई हेरिरहेका छन्। यो चिजमा हामी आफूले आफैलाई सम्हाल्नुपर्छ। यो पुरपुरामा बत्ती नेपालमा कसको बलो? हामी सबैको पुरपुरा बत्ती बलेको छैन, नछाम्नुहोस् पुरपुरा बत्ती बाल्न थालेकै छैन, बर्तन हालेकै छैन, सलाई कोरेकै छैन, कहाँबाट बल्छ बत्ती? हामीलाई थालेकै छैन। कसको बलो थाहा छ? एउटा युवा गङ्गालाल, उसलाई मार्ने सिलसिलामा राणाहरूले लगे पाता फर्काएर।
उनी जाँदा जाँदै बाटै घरैको छेउबाट लगे, ए गङ्गालाल तिम्रो भर्खर छोरो जन्मियो भनिदिए। जुन दिन उनलाई हत्या गरे त्यही दिन उनको छोरो जन्मियो। अनि उनकी श्रीमती सुत्केरी थिइन्, उनले हेरिन्, बोलिन्, उनले के आशीर्वाद दिए गए। जब शोभा भगवती पुर्याइयो त्यहाँ उनलाई झुन्ड्याएर मार्ने योजना गरे नरशमशेरहरूले। त्यसबेला दशरथ चन्द पनि थिए त्यहाँ सँगै मार्नेमा। दशरथ चन्दलाई लाग्यो यो सानो युवा छ, डराउला, माफ माग्ला मलाई मार्या देखेर, म झुन्डिएको देखेर भन्ला भनेर उनले भने, म ठकुरीको छोरो तैँले झुन्ड्याउन पाउँदैनस्, सक्छस् गोली हान, म गोली खाएर मर्न तयार छु, म झुन्डिएर कायर भएर मर्न तयार छैन भने। अनि उनलाई गोली हान्ने आदेश भयो। अनि गोली हानेपछि उनले भने, पहिले गङ्गालाल हान अनि मलाई हान, किनभने गङ्गालाल आफूलाई गोली हानेर मारेपछि सानो बच्चा उमेरको 22-23 वर्षको केटो, कति 21 वर्ष, अनि ऊ डराउला भनेर मलाई गोली नहान, पहिले गङ्गालाल हान अनि मलाई हान भनेर दशरथ चन्दले भनेपछि गोली ठोक्यो। त्यस बेला पुष्पलाललाई भाइ यो मैले बोकेको प्रजातन्त्रको झन्डा तैँले उचाल्नु भनेर भनेका थिए गङ्गालालले। त्यही झन्डा पुष्पलालले बोके। प्रजातन्त्रको झन्डा बोक्दा त्यस बेला काङ्ग्रेस थियो, काङ्ग्रेसमा रहेर झन्डा बोके पुष्पलालले। काङ्ग्रेसको गति राम्रो देखिएन। अनि काङ्ग्रेसको कार्यालय, केन्द्रीय कार्यालय सचिव भएर काम गरेको पुष्पलाल त्यो छोडेर कम्युनिस्ट पार्टी आफैले गठन गर्नुभयो। हामी घुम्दै घुम्दै श्रीहरितिर हामी गयौँ, किरणजीहरू हामी गयौँ अयोध्या सिंहको घर, जो अयोध्या सिंहले कम्युनिस्ट पार्टी गठन गर्नको लागि पुष्पलाललाई ठाउँ दिने, सेल्टर दिने सारा काम गर्नुभएको रहेछ। अयोध्या सिंह बित्नु भएछ, उहाँका छोरी छोरी र छोराहरू भेट्यौँ। जहाँ कम्युनिस्ट पार्टी गठन भएको त्यो ठाउँ पनि पुग्यौँ। जति इन्डियामा हामी घुम्यौँ, म लामो कुरा हुन्छ अहिले। पुष्पलाल खानेकुरो नपाएर, खल्तीमा पैसा नभएर चिउरा र सक्खर सस्तो खाना खाने, चिउरा र सक्खर खाएर दिन काट्ने, भिजाएको चना खाएर दिन काट्ने। मलाई किरणजीको हजुरबाले भन्नुभयो, निर्वासित भएर दरभङ्गा बस्दा उहाँले भन्नुभयो, उहाँ त काङ्ग्रेस, हामी काङ्ग्रेस चाहिँ भोक लाग्यो भनेपछि सरोज कोइराला भनेपछि काहीँ न काहीँबाट खान जुटाइन्थे, तर कम्युनिस्ट त भरपेट खाने नि पाउँदैन थिए, दुई छाक पनि खाँदैन थिए, एक छाक खान्थे भन्नु उहाँले एक दिन उहाँको घरमा जाँदा। पछि को को थियो तपाईँ कम्युनिस्ट साथी भन्यो, कमल कोइराला हुँदै हुनुहुन्छ। अनि ल्याएर भेट गरायौँ, दुईटा बुढा गफ गरेका हामी सुन्यौँ। एक दिन त सातु खाएको रे उहाँहरू दुईजनाले, सातुलाई पिठो भन्नुपर्छ, पिठो खाएको, त्यो पिठो त बत्तीको आगोलाई पिठो खाएको रे, बत्ती आगो त किरै किरा परेको रहेछ अरे, जम्मै किरा खाइएछ अरे भनेर उहाँहरूले भनेका त्यो दर्दनाक कथा हामीले सुन्यौँ। त्यस्तो जीवन पुष्पलालहरूले बाँच्नुभयो। त्यो जीवन बाँचेर कम्युनिस्ट पार्टी गठन गरिदिनु भयो, कम्युनिस्ट पार्टीको विकास गर्नुभयो, कति मिठा उक्तिहरू भन्नुभयो। पुष्पलालको उक्तिहरू तपाईँहरू पढ्नुहोस्। कम्युनिस्ट पार्टी नेता प्रधान होइन, नीति प्रधान हुन्छ भन्नुभयो। आज त बा प्रधान, नेता प्रधान कुरै छैन। बाले बातलीमा बसेर जे हुकुम हुन्छ त्यही सिरोपर। कस्ता कस्ता मान्छेले सिरोपर गरे। हामीले नेपालमा मानेका, भविष्य यिनको होला भन्ने ठानेका त्यस्ता त्यस्ता मान्छे, कानुनका दिग्गज, अनुभवका दिग्गजहरू पनि नतमस्तक भएर झुकेका छन्। अब त बासँग फोटो खिच्दा रोग सर्छ बाबा भनेर बाको डमी बनाइदियो, डमीका टाँगो मुनि छिर्दै फोटो खिच्दै, टाँगो मुनि छिर्दै फोटो खिच्दै, यसरी कम्युनिस्ट पार्टीलाई पतन गराइएको छ। अब तपाईँ युवा जाग्नुहुन्न, यो तपाईँ युवा बन्नु जाग्ने, यो कम्युनिस्ट पार्टी झन्डा माथि नउठाउने। यसरी पुष्पलालले कम्युनिस्ट पार्टी झन्डा माथि उठाइदिएर आज हामी यसो गरेर पाएका छौँ। अहिले सबै मान्छेहरू गद्दार पुष्पलाल भन्ने, अस्ति बार्तलीमा गद्दार माधव नेपाल भन्ने जस्तै गद्दार पुष्पलाल भन्ने किताब लेख्ने मोहन विक्रम सिंहलाई भेट्ने गएको, तपाईँले त पुष्पलालले गद्दार पनि भन्नुभयो नि भनेको श्री टेप रेकर्ड अहिले पनि छ।
अनि उहाँले भन्नुभयो त्यतिखेर जेलमा थियौँ भन्यो, यस्तै गरियो, पछि हामीले यसलाई सच्यायौँ, यो गलत हो भन्ने ठान्यौँ, हामीले भन्यौँ भन्यो उनले पनि। हो, त्यस्तो भनिएका पुष्पलाल अहिले सबैको शिरको मणि। पुष्पलालले खाने बेलामा किरा परेका सातु, खाने बेलामा चना, खाने बेलामा चिउरा र सक्खर। अझ Keshav Pradhan the Times of इन्डियाको पूर्वी ब्युरोको प्रधान सम्पादकको कुरा सुन्दा त आँखामा आँसु नै आउँछ। डाक्टर राजेन्द्र प्रसाद रामको श्रीमतीको कुरा सुन्दा त आँसु नै आउँछ। हामी भक्का नै हौँ उहाँहरूको कुरा सुन्दा। कस्तो जीवन बिताएर कम्युनिस्ट बनाएको रहेछ। अहिले त कुन पद पाइने, कुन पद कहाँ जाने, अस्तिसम्म रामेछापमा छोडछोड भन्दै हिँड्ने मेरै साथीहरू, सँगै हिँडेका साथीहरू, हामी कसको आडा बाँच्छौँ भन्नुहोस् त। यहाँ तपाईँहरू सबै लाएर चिमटे नि म मरिजान्छु नि अहिले। माया गरेर पो यहाँ उभिएर बोल्दैछु म। सबैले निर्णय गरेर चिमट सिद्ध्याउने भन्नुहोस् त, मरिजान्छु नि अहिले। यत्र मान्छे चिमट त बाँचुला। ढुक्क भर लागेको अडसै लागेको। अनि मान्छे लड्दैन, उताङ उताङ लाग्दैन। किन गएको भन्दा कुनै आदर्श बोक्न गयो भने हुन्थ्यो नि। किन गएको? एउटा हातमा पद, एउटा हातमा कम्युनिस्टको यही हो आदर्श। यही बाटोबाट हामी ठाउँमा पुग्छौँ। यस्ता साना साना चिजले लोभियो भने जिन्दगीभरि केही नपाइयोस्, तर वैचारिक आदर्शमा उभिन सकौँ। यसो गर्यो भने मात्रै हुन्छ। हाम्रा बाहरूले के के पद पाए, हाम्रा हजुरबाहरूले के के पद पाएका सन्तान हौँ हामी। ठुला कुरा गर्ने, हामी के पदमा थियौँ? हाम्रो मूल ढोका यता, जसको यता, गाई जान्छ यता, चारो थुचा बोका बाँध्ने यता, मुलो छैन सुत्दै बोकाले पिसा फेर्छ, अनि पिसा फेर्नु पड्केर पुच्छर पारेर हिँडेका खलक होइन हामी। अनि हामी आफ्नो सबै हिजोको चिज बिर्सिने नबिर्सौँ, नबिर्सेर जिन्दगी बुढो पारौँ। अहिलेदेखि कहिलेकाहीँ कुनै पदमा तलमाथि भयो कि, आज पद तल पऱ्यो कि माथि पऱ्यो कि, म माथि भएँ कि म तल भएँ कि, के हुन्छ पद ठुलो भएर? युवराज धीराज बनाएको होइन पारस, शिरपेचको उत्तराधिकारी बनाएको होइन पारस, के भयो पद पाएर? ठेग्न सक्नुपर्छ। ठेग्न नसकेपछि कुनै ठुलो पदको कुनै अर्थ लाग्दैन। उनीहरू दुईटा भेडा जुधे भने दुईटा भेडा पछि हटेर जुत्दाखेरि सिङ्गा फेर्छ त रगत आउँदो रहेछ। त्यो तातो रगत खान हरिया झिँगा तुरुन्त पछि आउँदो रहेछ। झिँगो प्याक हुँदा हरिया झिँगा बस्छ, फेरि ड्याम गर्दा हरिया झिँगा च्याल प्याल, त्यसको कुन अङ्ग कता थाहा पत्तै हुँदैन। रगत चुस्दै थियो, ऊ सिद्धियो। यो पद पाउनुको हालत त्यही हो, तपाईँ हेर्दै जानुहोस्। धेरै मान्छेको यस्तो भएको छ देखि देखि। मैले एकजना मन्त्रीलाई हाम्रो बाबुराजीको छोराको बिहेमा भेट भयो, म भित्र जाँदै थिएँ, उहाँ बाहिर आउँदै हुनुहुँदो रहेछ एकजना मन्त्री, पूर्व मन्त्री। ओहो मन्त्रीज्यू नमस्कार है भनेको अँध्यारो मुख लाउनु भयो। किनभने राजाले दिएको मन्त्री खान जानुभएको थियो। मैले मन्त्रीज्यू नमस्कार भन्दा खिसी गरेर जस्तो लाग्यो, उहाँले मुख अँध्यारो लाउनु भयो। रामेछापको एउटा नेता। त्यो अँध्यारो मन्त्रीज्यू नमस्कार भन्दा अँध्यारो मुख लाउने मन्त्री किन खानु, किन खानु त? बरु यही ठिक छ नि, यही आनन्द छ नि। त्यसो हुनाले राम्रो बाटो कता हो भन्ने छुट्याउन नसकेर झिँगा झिरिप हुन्छ। अहिले खोज्दै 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 कहाँबाट कम्युनिस्ट पार्टीमा छिर्न पाइएला भनेर पुष्पकमल दाहालबाट छिरेर 4-5 हजार केन्द्रीय सदस्य मध्येमा तिनलाई बरु छोडेर त्यही मान्छेलाई चाहिँ फेरि एक गर्ने ल्याएर राखिदिएको थियो पुष्पकमल दाहालले। मान्छे चिनिहाल्नु भयो, त्यत्रो प्रेम गरे पुष्पकमल दाहाल अहिले फेरि अवसर कता पाङ्यो, पुक्क लात्तीले हान्छ केटाले भनेको थियो नि कता, पुक्क पुष्पकमल दाहाल लात्तीले हान्दा अहिले फेरि केपीतिर। त्यहाँ पनि कुनै सम्मान छैन, पछिल्लो बेन्चर, ब्याक बेन्चर भएर एकजना नेता देख्नु भएको तपाईँले। आदर्श डगमगाएपछि, आदर्श च्युत भएपछि त्यहाँ पुगिन्छ। मैले धेरै साथी भेट्छु सँगै हिँड्दा, एकछिन पर बस्छु है म कमरेड, म चुरोट खान्छु अरे, चुरोट खाँदा हामी सबै बस्नु मिल्दो रहेछ नि, परै बस्नु पर्दो रहेछ त। अनि आफै दलित भएर अलि पर किन बस्नुहुन्छ? किन आफ्नो आदर्शलाई च्युत बनाउनुहुन्छ? आदर्शलाई ठेक्नुहोस्। कसैले मिठो भने हिजो एउटा भाइ भेट भयो मसँग, उसले भनेको कुरो बताउँ, बडो दर्दनाक छ। मेरो श्रीमती शिक्षिका थिइन्, मेरो कुनै जागिर छैन, मैले पनि पढेको छु, मलाई घर गइसक्नु छैन, केही आम्दानी गरेन भनेर ससुरालाई पनि भनिदिएछन्, खालि यो पार्टीमा हिँड्छ भन्ने, म यही पार्टीमा हिँड्थेँ। हाम्रै एउटा क्याडरले हामीसँग हिँड्ने भाइले हिजो एउटा लाल सलाम गरे फोटो हेर्नु होला, त्यही मान्छे हो। त्यहाँ एउटा लाल सलाम गरे कालो लुगा लगाएको भाइ छ छेउमा बसेर, त्यही भाइ हो। मलाई श्रीमतीबाट पनि हेला भए, ससुराली पनि त्यसै भन्छन्, घरमा पनि त्यसै भन्छन्। मेरो श्रीमतीको स्कुलका टिचर सबै काङ्ग्रेस समर्थक छन्, उनीहरूले पनि उचालिदिन्छन् भनेर फ्रस्ट्रेसन हुन आँटेको जस्तो अवस्था देखेँ एउटा भाइलाई। तपाईँ पार्टीमा हिँड्नु हो भने मलाई पनि यो कुरो परेको थियो, मलाई श्रीमतीबाट चाहिँ त्यस्तो कहिले भएन, मेरो पिता माताबाट भएन, नजिकका नातेदारहरूबाट मलाई पनि भएको थियो। मामा कहाँ गयो, एउटा निजामतीको जागिर खायो भने के हिँडेर भान्जा, यो कुइनाले हान्न कहीँ परो भत्किन्छ भन्नुहुन्छ मामा। अस्ति पनि फोन गर्नुभयो मामाले, 88 वर्ष हुनुभयो, भान्जा धेरै मान्छे हेर्दै हिँड्नु नि, के हिँड्नु थोरैतिर हिँड्यो मामाले। अनि मैले भने मामा तपाईँको भाइ उहिल्यैदेखि थोरै मान्छेतिर हिँड्ने मान्छे हो यो। पञ्चायतको बेला पनि तपाईँलाई सम्झाउनु भयो, म थोरैतिर हिँडेँ। अहिले पनि मामाले सम्झाउनु धन्यवाद, म थोरैतिर हिँड्छु मामा भन्ने मामालाई, 88 वर्षको हुनुहुन्छ मामा हो यो भन्छन्। अहिले त मलाई भन्छन्, त्यो बिचरो भाइलाई ब्याल पारेछ। अनि मैले ढाडस दिएँ, तपाईँको पछि हामी छौँ, तपाईँ दृढ भएर हिँड्नुहोस्, तपाईँको योग्यता बोल्ने जागिर खोज्छौँ भनेको छु मैले, लु खोजिदिनु पनि पर्ने भयो, फर्स्ट होला जस्तो भन्छ। ऊ हामीसँग दृढ पनि छ। त्यसो भने हामी हरेक क्याडरको पनि हामीले हेर्नुपर्छ। हाम्रो समाज त हामीलाई पागल देख्छ, याद गर्नुहोस्, सबै वैज्ञानिकहरू पागल हुन्, तर सबै पागलहरू वैज्ञानिक होइनन्। नयाँ चिज जन्माउँछु भन्ने मान्छेलाई छिमेकले पागल भन्दैन। रेडियो बनाउँदै गएर यहाँ मात्र बजाएको डिलो पनि सुन्ने यन्त्र बनाउँछु भन्दाखेरि त्यो मार्कोनी को हो रेडियो बनाउने? मार्कोनी होइन हो, उहाँलाई पागल भन्थ्यो तपाईँलाई। रेडियो बज्यो जब यहाँ मादल बजाएको डिलो परी जब सुन्यो अनि मार्कोनी वैज्ञानिक भए। त्यसकारण सबै वैज्ञानिकलाई पहिले पागलै भन्छ। यस चिजमा हामी होसियारी साथ लाग्नै पर्छ कमरेडहरू। अहिले हाम्रा केही साथीहरू तेङ्सिया पिङ हुन भनौँ केपीका डोमीमा फोटो खिच्दैछन्। हाम्रो 10 जना हामीभन्दा पनि ठुला मानेका नेता किन त्यता गयो भने तेङ्सिया हुने, पार्टी नछोड्ने, कारवाही गरे पनि त्यही घुस्रिने तेङ्सिया हुन्छ भनेको बुखारी पो हुने हुन् कि के हुने हुन्? तेङ्सिया त हुनेबाट पार भइसक्यो चरण, तीभित्र लातका लात खाएछन्, धुलान छ। यो बुखारी सुखारी के हुने हुन्? अब यो विश्व इतिहासमा के के छन् त्यस्ता पात्रहरू। अहिले कौनहरू तपाईँहरू आफ्नो गाउँ सम्झिनुहोस् है। मैले अघि भने आफूलाई सम्झिनुहोस्, पहिले स्वयंलाई सम्झिनुहोस्, मेरो भविष्य कस्तो बनाउँछु। आफ्ना घरमुनिको खोलो वा संस्कार अनुसार घरमा त्यो डाँडो सम्झिनुहोस्। मलाई त्यो बोल्दै गर्दा मलाई मिले के बोल्लान्, असल थियो वा खराब थियो के बोल्छन् ती मलाई मिले, त्यो खोलो वा डाँडो सम्झिनुहोस् पहिले आफूलाई। दोस्रोको तपाईँहरू अहिले आफ्नो गाउँ सम्झिनुहोस्। तपाईँको गाउँ तपाईँ घरमा फोन गरिहाल्नुहोस्, बाटो यो है, यो बाटो गलत छ, यो बाटो सही छ भनिहाल्नुहोस्। तपाईँ यता सङ्गठित हुन्छ, उता घरका बाले कुरो यसो भनेर भन्नु होला। त्यो कुरामा सचेत बन्नुहोस् कमरेडहरू। तपाईँहरूको आधारभूमि त्यहाँ छ। अस्ति हामीलाई भन्थे 8 दिनभित्र माघमा भनेको कुरा, माघमा 8 दिनभित्र हाम्रो हजुरमा हाजिर हुन आउनु। म लगायत अरू दुईजना नाम ल्याएको थियो, अनि दुईजना त गएको छ। 8 दिनभित्र होइन, 8 महिना पुगेछ जाने बेलामा। माघ फागुन चैत वैशाख जेठ असार साउन भदौमा गए। अहिले असोज छैन त, भदौमा गए। 8 महिनापछि गए।
तर केमा गयो भने यत्रो मान्छेलाई आदर्श छाँटे, सारा गरे, काखना मान्छे उतारे, सारा काम त गरे, खेतीपाती राम्रै लाए, त्यो भोट हाल्ने बेलामा कलममा पनि हाले कसै कसैले त। अहिले त मेरो सूर्य चिन्ह मलाई माया लाग्छ, अस्ति कलममा हाल्ने मान्छे कहाँ गएको थियो सूर्य चिन्ह थियो त त्यही। यस्तो खालको कुरा, यस्तो खालको कुरा। यो जानु परेपछि केही न केही न्यु पारेर जाने। एउटा भाइ माओवादी गर्छ, किन गयो माओवादी भनेको देवशङ्करले पार्टी अध्यक्ष गर्दैन अनि गए। त्यो एकपल्ट दिल्लीमा त्यो अध्यक्ष गर्दैन गए माओवादी। न्यु पार्ने बेलामा केही न केही भन्नुपर्छ। यो स्यालको कथा सुन्नुभएको छ नि, पाठालाई तन्त्र भने पाठालाई किन पानी दिने मात्र भने स्यालले भनेको। याद गर्नुहोस्, सबभन्दा पहिले आफूलाई ख्याल गर्नुहोस्। आफूलाई ख्याल गरियो भनेदेखि सबैले मम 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 भन्दा सबैतिर पुग्छ। यसरी जाउँ। यो समाजवादी पार्टी यत्तिकै गठन भएको छैन। यसभित्रका हामी त भन्यौँ, सायद विजय कर्ण हुनुहुन्थ्यो होला, माधव कर्ण हामीले भन्यौँ है, खरै नै विजय कर्ण पनि खरै मान्छे हुनुहुन्छ। उही पददेखि पदसम्म सुविधा सुविधा मोज मस्ती मोज मस्ती हिँड्यो भने दुःखै नगर्नु है तपाईँहरू। यसलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनु भयो मात्रै दुःख गर्नु भने हामीले त भनेको छ, हामीले त मिटिङमा भनिदिएको छ। अनि यसलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने कुरा नै हो। हामी त्यसैमा लागेका छौँ। हुने पनि मान्छे त्यता त्यस्तै गएका छन्, यता यस्तै बसेका छन्। हामी त्यो गर्छौँ, तपाईँहरू आफ्नो ठाउँमा गर्नुहोस्। यो कम्युनिस्ट पार्टीको झन्डा 6 सालदेखि उठेको झन्डा आज आइपुग्दा हाम्रो हातमा छ। यो झन्डालाई हामीले माथि उठाउँ। यस्ता किसिमका यी बुख्याचाहरूको पछि लागेर कम्युनिस्ट पार्टी बन्दैन। आत्मसहितको विचारसहितको कम्युनिस्ट पार्टी बनाउने काममा लागौँ। र यो दसैँ, तिहार, छठ आदि इत्यादि जे जे चाडपर्व छन्, यी चाडपर्व मनाऊँ भन्दा भन्दै हामी मनाएर बस्न नपाउनु भयो। हामी गाउँ गाउँमा जानुपर्ने भयो, त्यतिखेर सम्झाउनु पर्ने भयो। यो मनाउका नाममा मस्तसँग नमनाऊ, पार्टीलाई व्यवस्थित गर्ने गरी गाउँ गाउँमा गएर योजना बनाऊ। छपक्कै समाजवादी गाउँ पसेपछि गाउँ समाजमय बनायो भन्ने गरौँ। कहिलेकाहीँ कुनै टोलमा अलिक उनीहरू बढी हुँदा हरेस खान्छन् मान्छेले, हरेस नखाउँ। हिजो पञ्चायतले अघि होमजीले भन्नुहुन्थ्यो, मन्थलीका कुनै ठाउँ बाँकी थिएन, पञ्चायत त्यस्तो औधी थिए। बहुदल आउँछ पञ्च कहाँ कहाँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाएका, त्यो राजै मर्दा पनि प्राणभन्दा प्यारो भएपछि एउटा दुइटा पञ्च मर्दिनु नि, कोही पनि मर्दैन। त्यस कारण यी सबै नक्कली कुरा हुन्। यिनका बा नक्कली बा हुन्, यी छोराछोरी नक्कली हुन्, पाउन्जलका हुन्। यी कुनै विचार भएका मान्छेमाथि डोईमा फोटो खिच्दैनन्। यो चिजमा करोड दृढतापूर्वक उच्च छातीले हिँड्नुहोस्, विजय हाम्रो सुनिश्चित। धन्यवाद।